चाहिँ पिरो खाए।
नाक नेप्रो भएर झरेको झरेको झन्
होइन नि, यो त मेरो पर्सनल हो नि।
हराएको थियो होइन, त्यसको पनि मोबाइल ट्र्याक गर्न पर्ने। भरतपुरको मुटु सही छ। नमस्ते, welcome to my YouTube channel, it's me Abina Thapa. सन्चै हुनुहुन्छ सबैजना? म पनि एकदम सन्चै छु। आज पनि फेरि एउटा सर्ट भ्लग लिएर आइसकेको छु। आज चाहिँ म अफिसबाट नै स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी चनौली जाँदैछौँ होइन, एकैछिनको लागि। अनि त्यस पछाडि हामी चनौली गएर कति बेला आउँछौँ थाहा छैन। त्यस पछाडि एउटा साथीको मोबाइल हराएको थियो होइन, त्यसको पनि मोबाइल ट्र्याक गर्न पर्नेछ। अब हेरौँ कता कता हुन्छ, के के हुन्छ। मतलब मोबाइल पहिला पहिला चाहिँ अब जमानामा चाहिँ मोबाइल हराइन्थ्यो, हराएको हराएको हुन्थ्यो। अब आजभोलि चाहिँ अनलाइन छ होइन, सोसियल मिडिया छ, यहाँ यहाँ छ, दुनियाँ दिवाना छ नि त। सो अनलाइन फर्म सम भएर चाहिँ कहाँ हराएको छ, कहाँ लोकेसन ट्र्याक, IMEI code कि के के समथिङ कोड भयो भने चाहिँ फेला पार्दो रहेछ क्या साथी। सो अनि एउटा बहिनीको मोबाइल हराएको थियो, अनि उसको चाहिँ नोटिफिकेसन आएको छ। सो त्यो पनि हेर्न जानुपर्ने हुन्छ। अब अहिलेलाई फर्स्ट हामी चनौली जान्छौँ। अब चनौली चाहिँ को को जाँदैछौँ भनेर म त एक्लै त जाँदिनँ, को को जाँदैछ मसँग तपाईँले थाहा पाइसक्नु होला। मसँग जाँदै हुनुहुन्छ हेलो हेलो कल्पना धिताल लामिछाने। म लहर्छन् कुन दिन धिताल।
म धिताल
मलाई लहर्नुहुन्छ कुन दिन।
घरमा मात्रै लामिछाने, बाहिर।
कल्पना लामिछाने। ओके, हाई भन्नु न यार।
हेलो नमस्ते।
ल अब चाहिँ हामी जान्छौँ प्यारा प्यारा मेरो।
हाम्रा साथीहरू प्यारा प्यारा साथीहरू
अनि thank you so much मेरो युट्युबर फ्यामिलीहरू होइन। अनि त्यस पछाडि कति रे 313 सब्सक्राइबर पुग्नु भएको छ। अलि बढी सब्सक्राइब गरिदिनु होला, अल्छी नगरिकन म एकदम जाँगरिलो मानेर भिडियो बनाउने छु होइन।
हेर्न सक्नुभयो हो, ल बधाई छ 313।
अनि ल अब चाहिँ हामी चनौली लाग्छौँ, त्यस पछाडि अब चौकी चौकी जानुपर्ने हुन्छ, के हुन्छ हेरौँ, अब त्यस पछाडि कुरा गरौँला। ओके, स्टे ट्युन गाइज। ल जाउँ, मिसले स्कुटर निकाल्दै हुनुहुन्छ। ल अब हामी लाग्यौँ, let's go. तर आजको वेदर शीतल छ। हाम्रो पार्किङ एरिया, हाम्रो सौजी। हेलो दाई, हेलो हेलो। हाम्रो ब्याग पसलको साउजी। ल अब हामी चाहिँ निस्किँदै चाहिँ हाम्रो जुन मार्ट। अब उत्सव छिर्छौँ, उत्सव छिरेर चाहिँ त्यहाँबाट सामान लगिदिन पर्ने हुन्छ। नाक नेप्टो भएर साथी चस्मा ए हुँदो रहेछ, नाक नेप्टो भएर चस्मा झरा झरै गर्दो रहेछ। आया, नाक चुच्चो पार्नु पर्यो अब। ल यो जुन लाइन है,
हाम्रो पनि चुच्चो हुनुपर्छ क्या डाक्टर बाबु।
ओके, नाक नेप्टो भएर झरेको झरेको झन् पसिना आउनुपर्छ, तलै पुगिदिन्छ अरे। अब यहाँ उत्सव छिर्छौँ, त्यो एउटा सामान लगिदिनु पर्ने छ। ल यो चाहिँ उत्सव चाहिँ यहाँ चाहिँ विभिन्न प्रकारको विभिन्न कम्पनीको चाहिँ पार्लरलाई चाहिने सामानहरू पाइन्छ। हेलो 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 हेलो, कता होला? हेलो हेलो हेलो, के अरे हेलो दिदी, सब्सक्राइब गर है। उसले त गर्यो होला सायद, तिमीले नचिनेको मलाई आज आएर च्यानल त्यहाँ भ्लगिङ सब्सक्राइब गर, तिमीलाई फेरि हालिदिन्छु यत्तिकै एडिट नगरिकन।
मैले चिनेको थिइनँ।
उत्सवबाट हिँडियो। हाम्रो अफिस आउनलाई पनि बाटो चिन्नुहुन्छ। ल म देखाइदिएँ ल लोकेसन। यहाँबाट अब हामी राइट लिन्छौँ। यो जुन रोड भयो, सही चोक आउने बाटो भयो यो। यो हङकङ बजार, नेपालमा पनि हङकङ बजार छ नि। ओ घर चलाएर ल फेरि दयाङ दाइको। ल अब चाहिँ लाग्यो यो हो। ल यो चाहिँ चितवनको ए भरतपुरको मुटु सही चोक। अब हामीबाट सिधा पार्टी मम्मी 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 के गर्छ हौ, के गर्छ हौ? भाइले त पुरा के गर्छ हौ भन्छ त। के गर्नु हौ दिदीहरू बुढी भयो बाटो देखेन नि होइन। ल अब यहाँबाट चाहिँ कति छ त्यस्तै चनौली 25 किलोमिटर, 22 किलोमिटर चनौली छ। लाग्यो। घामले चाहिँ डढिने भयो, अस्ति पनि डढ्यो आज पनि डढिने भयो। हेलमेट लगाइन यस्तै यस्तै दिनुपर्छ, खुट्टा पनि कालो हुने भयो। यो चाहिँ रामपुर बजार किन बन्द रहेछ आज?
यता तर यता जाने प्लान भएको छैन, हामी चाहिँ अब यता जान्छ अगाडि ज्योतिनगर है। हामी ज्योतिनगर आइपुग्यौँ, मन्जुको पार्लरमा जाने। पहिला यस्तो थिएन यो बाटो। ल यहाँबाट चाहिँ गोलाघाट पनि जाने यही बाटो है साथीहरू। गोलाघाट चाहिँ एकदम नारायणी र उतापट्टि राप्तीको दोभान हो। अनि त्यहाँ चाहिँ सनसेटहरू हेर्नलाई एकदम दामी प्लेस हो त गोलाघाट। हामी चाहिँ यहीँसम्म हो। उता बिचमा घुसाइदिनु न। हामी त्यो ब्युटी ओइ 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 चाहिन्छ क्या हो मलाई नभनिकन आएको त्यसलाई। यो चाहिँ मेरो साथीको पार्लर हो, म त्यसलाई नभनिकन आएको। मैले त्यसलाई नभनिकन आएको छु। यो हो यसको पार्लर। यसलाई चिन्नुभयो? कस्तो कहाँ आएको र तल भेट्न आएको नि। आया यसको मन्जुको पार्लर।
अझै पिरो खान म, अझै पिरो खा है।
सुन्तला भन् पिरो भनेर।
तिनवटा खुर्सानी नपुग्ने डल्ले खुर्सानी
डल्ले खुर्सानी अझ पिरो खा।
अझै पिरो खा।
यो चाहिँ कसलाई रे? सुन्तला। ल बस, बाई बाई, टाटा। ल गयौँ, बाई बाई। ल लाग्यो अब चाहिँ चनौली, यो चनौलीबाट थोरै तल ज्योतिनगर हो। अब यहाँबाट ल जा। ल यताबाट चाहिँ गोलाघाट जाने साथीहरू। अँ यहीँबाट त हो नि। आज आएर मलाई पापिनी भन्ने तिमी।
भाइरल बनाउने भयो।
अनि मलाई यो ऐना देखाउनै आउँदैन कि कता कता हो।
के गरेको रे भ्लग बनाइदियो कि के हो र?
ढुवाक बनाइ कि
के
मान्छेहरूले क्यामेरा कसरी समात्छ, मलाई क्यामेरा समात्न नै आउँदैन दिदी, सिकाउनु त।
क्यामेरा समात्ने कुरा होला नि त।
समात्ने कुरा हातले कि यसरी आइफोन देखाएर कस्तो भिडियोहरू गर्छन्, भ्लगहरू बनाउँछन्।
के थाहा त नि मलाई, झन् न आफूसँग आइफोन छ, न आफूलाई भ्लग बनाउन आउँछ,
मलाई चाहिँ आउँदैन। कसम चस्मा लाउँदा मात्रै हेर्ने खालको देख्दैछु, चस्मा खोल्दा त म त गइगएको रहेछ नि ऊ I'm ब्युटी नै।
न आफूलाई के आउँछ।
ल ए अँ यो मिस ल हेलिकप्टर चढेर जाने हो म त।
ल बहिनीहरू पानी पिउनुहोस्। के हो भनेको? ए मैले फोन गरेको काठमाडौँको मान्छेले आएर बेचेको अरे।
साथी, यो हेलिकप्टर चढेर हामी कहाँ जाने हो? कहाँ जाने हो? रारा ट्रिप कि के हो?
अनि नानीहरूलाई त पाउँछ अरे कि मलाई थाहा छैन भनेर मैले गएको एक दुई ठाउँ। दुर्घटना भएको एरोप्लेन यही हो? होइन, यही हो नि त, अनि छिटेर आएर नि त्यतातिर।
हेलिकप्टर यतातिर काठमाडौँमा अस्ति नगरकोटमा कि कहाँ?
कहाँ भएको? त्यो दुर्घटना भनेको होइन नि, यो त मेरो पर्सनल हो नि। होइन नि, यो त मेरो पर्सनल हो नि।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा।
यति धनी छिन् यिनी, यिनीहरूको पर्सनल हेलिकप्टर छ। यहाँ पेट्रोल अलिक महँगो भएर मात्रै है। ओ दिदी केबाट चल्छ? पेट्रोलबाट चल्छ कि ब्याट्री?
तेल हो, यस्तो महँगो हुन्छ यसको तेल। जसले महँगो हुन्छ। हेलिकप्टर चढ्ने छुट्टै हुन्छ कि तेल हाल्ने त्यसमा।
हेबिन आज शान्ति।
हेलिकप्टर एरोप्लेनको छुट्टै पानी जस्तै हुन्छ तर महँगो हुन्छ।
ल अब आइमा एकछिन गफ मार्छौँ, एकछिन कुरा काट्छौँ अनि त्यस पछाडि जान्छौँ।
तर देखेछु है जहाजको।
छुन दिँदैन यो कपाल फेरि बाबा, कम त दुख्छ। अब राम्रो देखिया स्ट्रेट हो। सल सल बा बाई।
नयाँ आइरन लिएको त्यो टेस्ट गरेको के।
ल लाग्यो अब। घाम न घाम दुईटा लाखा त चनौलीमा त के हो? तपाईँहरू दुई दुईवटा घाम ताप्नु पर्छ क्या। आमामा घाम म यहीँ दुईवटा घाम लाग्यो जस्तो भएको त चरत्तै लगाएर यसै काली भात रहेछ त म। अब हामी यता जानुपर्छ, यता नारायणघाट, यता गोलाघाट, हामी नारायणघाट। ल अब यहाँबाट लाग्यौँ, चटपट खाइयो। ल लारा ब्युटी होम, यहाँ चाहिँ हाम्रो सामान कोरियन सामानहरू चाहिँ पाइन्छ। ल लाग्यौँ अब ड्राइभर साहेब मरिन्छ क्या हो। ल लाग्यौँ लाग्यौँ बाई। पहिला यो चनौली यस्तो थियो कि सानो दुई तिनवटा मात्रै थियो, साइड लाइट पनि रहेन चाहिँ क्या हो। अहिले यति बजार कि आमामामामामा यसै भरतपुर भएन नि त यो होइन।
ए बल्दो रहेछ साइडलाई, म त साइडलाई नबल्दो रहेछ कि, तर नजिक आएपछि बल्दो रहेछ, उता चाहिँ नबल्दो रहेछ। ए ल गाइस, अब नारायणघाट फर्किन्छौँ अनि अब कहाँबाट अफिस जान्छौँ म एकचोटि, अनि के गर्छौँ यस्तै त्यो ड्रागन आइपुग्यो नारायणघाट बेलचोक। स्कुटरमा केही त सुने ल, हावाले केही त सुनेन होला, तैपनि अब हामी आइपुग्यौँ। चितवनमा पनि बन्दीपुर बजार। कतिजना सोध्नु तपाईँको पसल कहाँनिर भन्नुहुन्छ, ल यही भिडियो पनि हेर्नुहोस् ल। हाम्रो चाहिँ अफिस पसल होइन, हाम्रो अफिस हो, हाम्रो अफिस चाहिँ यतै हो। ओ sorry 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 sorry, Shahid चोकबाट भित्र आइपुग्यो मेरो बासा के अरे कार्यस्थलतिर। म आँखा त लट्टै त के हाँस्तो।
गर्नुभएको नम्बरमा।
अब यसको फोन फेरि यस्तै हुन्छ, चाहिने बेलामा फोनै लाग्दैन नि त। अस्ति एक हप्ता अगाडि उसको मोबाइल 8 बजेबाट हराएको थियो, अनि त्यस पछाडि पुलिसमा गएर रिपोर्ट दियो, अनि अनलाइन फर्म एउटा लस्ट मेरो हरायो मोबाइल हरायो भने चाहिँ दूरसञ्चारमा चाहिँ अनलाइन फर्म भर्न पर्ने रहेछ। त्यो चाहिँ कुन वेबसाइटमा हो, www.ntc.knp.com हो। त्यसमा के हो, ntc.np.com हो। त्यसमा गएर चाहिँ फर्म भर्दाखेरि तपाईँको मोबाइल चाहिँ अब लस्ट हराएको हो कि स्टोलन भएको त्यो सबै त्यसमा आउँछ। अनि डिटेल भर्नु भइसकेपछि कहाँबाट हराएको अनि कति टाइमबाट हराएको भन्ने सबै त्यहीँ आउँछ फर्म। त्यसमा तपाईँले फुलफिल गर्नु भइसके पछाडि चाहिँ एक्सेप्ट हुन्छ। अनि त्यस पछाडि अनि जब अनि त्यो आफ्नो त्यो मोबाइलमा चाहिँ अरू कसैले भेटेको मान्छेले चाहिँ जतिवटा सिम हालेर चलाए पनि क्या त्यो सबै सिमको डिटेल्स आउँछ क्या, ए यो नम्बर चाहिँ के अरे ट्र्याक भएको छ होइन, त्यो चाहिँ त्यो नम्बरहरू सबै त्यो मेल गर्छ कि उहाँहरूले मेल गरिदिनुहुन्छ आफै। अब तपाईँले चाहिँ त्यो नम्बरमा चाहिँ फलो गर्न पर्ने हुन्छ। अब आफूले सक्नुहुन्छ आफूले फलो गर्ने, होइन भने पुलिसकोमै गएर फलो गर्ने होइन। अब राम्रै नियतको मान्छे भएको त फलो गर्नै पर्दैन नि होइन, फोन गर्दाखेरि उठाएर तपाईँको मोबाइल हो भनेर दिइहाल्थ्यो। अब नराम्रो नियतकै नदिने नियतकै मान्छे भएर त त्यस्तो गरेको। सो अनि यो कुरामा चाहिँ अनि पुलिसकै सपोर्ट लिन पर्ने हुन्छ मेबी होइन। कति मान्छे यस्तो जिद्दी हुनुहुन्छ कि योभन्दा 2 महिना अगाडि पनि सेम केस परेको थियो, त्यसमा पनि धेरै दुःख पाएको थियो। सो म अहिले पनि त्यही भएको छ। अब हेरौँ कसले भेट्नु भएको छ के छ। 4वटा नम्बर युज गर्नुभएको छ। अब त्यो 4वटा नम्बरमा अब फोन गर्नुपर्ने हुन्छ। अब फोन गरेर अब लागेर कुरा भएर राम्रैसँग दिए त ठिकै छ, दिएन भने त अब फर्दर केसको लागि के गर्नुपर्छ भन्ने कुरा त अब पुलिस स्टेसनमै थाहा हुन्छ। सो साथी म कल गरेको लागेन, अहिले अफिसमा छु, अब एकछिनमा कुरा गरेर चाहिँ निस्किन पर्ने हुन्छ। तर आजभोलि चाहिँ जे होस् तपाईँहरूको त्यो जुन मोबाइलको बक्समा भएको नम्बर छ नि, त्यो नम्बर भयो भने चाहिँ तपाईँको मोबाइल इफ यदि त्यो मान्छेले कुनै पनि सिम हालेर चलायो भने चाहिँ पाउन सक्ने सम्भावना एकदम बढी छ। त्यो सिम कसको नाममा छ के नाममा छ भनेर त हामीलाई दिँदैन, के अरे पब्लिकहरूलाई त। त्यसको लागि तपाईँले पुलिसकैमै जानुपर्ने हुन्छ। सो त्यही भएर पुलिसको सपोर्ट चाहिँ लिनै पर्ने हुन्छ। यो चाहिँ मैले भोगेको अनुसार भनेको है। के भने कहिले आउनु भने त?
अब हामीले फोन गर्छौँ हजुरहरूलाई भनेर भन्यो। भैया बोले हो।
भैया बोले हा, के भन्यो अनि?
अनि तरकारी पसल छ तपाईँको के भनिरहेको थियो। अनि तपाईँको तरकारी पसलको नाम के भन्दाखेरि मोरे भने, मेरो तरकारी पसलको नामै छैन भनेर भने कि नामै भनेन कि। अनि तपाईँ को हो यस्तो सोध्ने के के भनिरहेको थियो हजुर।
नाम कसले भनेको त पुरै इन्क्वायरी सिधै तपाईँको तरकारी पसलको नाम के भने कसले भन्छ? उसै त चोरेको मोबाइल चलाएको मान्छेले।
अनि त्यसपछि कहाँ भनेको नि भनेन कि।
ल ल अब गर्नु, म भर्खर अफिस आउँछु होला, तेरोमा राख।
कहाँ हो त? ए ल ल ल।
ल यस्तो हुन्छ साथी। अनि कोही दिने नियतको मान्छेले त्यसरी गर्छ त? गर्दैन नि त। कहाँ आफ्नो लोकेसन सही भन्दै भन्दैन नि उसले, अब दिनपर्छ भनेर त्यसरी भन्दै भन्दैन नि त। अनि कति कुराहरू बुझ्न पर्ने हुन्छ क्या, कुराहरू पुलिसलाई मात्रै ए निवेदन दिएछ ढुक्क हुनु पनि त हुँदैन नि त। उहाँहरू पनि त कतिवटा केसमा पेन्डिङ हुन्छ, कतिवटा केसमा हुन्छ, त्यसमै भइरहेको हुन्छ। अनि एक केसमा यस्तो अब सानो सानो कुराहरूमा चाहिँ आफूले पनि अलिक एक्टिभ भएर आफूले पनि खोजीनीति गऱ्यो भने चाहिँ हुन्छ। अनि आफूले एउटा लोकेसन मात्रै ट्र्याक राम्रोसँग पाउन पायो भने त्यो केसमा चाहिँ ल हामीले लोकेसन फेला पाऱ्यौँ, जाउँ न हेल्प गरौँ भने उहाँले गरि नै हाल्नुहुन्छ नि, किन कोअर्डिनेसन हो नि त सबै कुराहरू। अब हामीले ए पुलिसलाई दिएछौँ अब पुलिसले मात्रै गर्नुपर्छ भन्ने हुन्न नि त। कतिपय कुराहरू आफू पनि लागि पर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो अब हेरौँ के हुन्छ, पाउँछ कि पाउँदैन, तपाईँहरूलाई म इन्फर्मेसन दिइहाल्छु। तर बी केयरफुल है, आजभोलि केही नहराउला भन्ने सकिन्न। ए साथीहरू, म त कस्तो बिर्सिरहेको क्या, भ्लग त बनाएँ आज दिनभरिको काम, भ्लग के भिडियो त बनाएँ बनाएँ, भ्लग त म इन्ड गर्नै बिर्सिरहेको रहेछु क्या। कस्तो दिमाग, अनि दिमागै छैन क्या। अब भ्लग त बनाएँ, स्टार्टिङ गरेँ, इन्डिङ त गर्नुपर्ने थियो होइन। अब सबैले गरिरहेको देखाएको थिएँ, अब मैले त इन्डिङै गरिनँ छु, सो बिर्सेछु। अनि आजको भिडियो के कस्तो थियो तपाईँहरूलाई त मैले देखाइ नै हालेँ। अफिस गएँ, अफिस गएर कहाँ के गरेँ भन्ने कुराहरू त सबै तपाईँहरूले भिडियो हेरेरै थाहा पाइहाल्नुभयो। र अनि रह्यो मोबाइल हराएको केस, मोबाइलको केसको चाहिँ त्यो अब फर्दर प्रोसेसको लागि अब कहाँ के खोज्ने चाहिँ त्यो चाहिँ अब हामीले वहीँ छोड्दैछौँ होइन, त्यहीँ पेन्डिङमै छ। अब उहाँहरूले नै कन्ट्याक्ट गर्छु भन्नुभएको छ। अनि सो अब त्यो चाहिँ के हुन्छ कस्तो हुन्छ तपाईँलाई इन्फर्म गरि नै हाल्छु। अनि तपाईँहरूको पनि दिन राम्रो होस् भन्ने चाहन्छु, मेरोभन्दा राम्रो होस् भन्ने चाहन्छु, किनभने म आफूभन्दा बढी अरूलाई पनि, म सँगसँगै अरूको पनि राम्रो होस् भन्ने चाहिँ चाहन्छु म चाहिँ होइन। त्यति साह्रो स्वार्थी चाहिँ हुनु हुँदैन मान्छे जस्तो लाग्छ। So thank you so much everyone, यहाँहरूलाई यहाँ हेरेर साथ दिनुभयो अनि यति धेरै माया गरिदिनु भएकोमा। अनि प्लिज सम्झेर सम्झेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि पहिलोचोटि हेरिदिनु हुन्छ भने कमेन्ट पनि गर्नु होला है, कस्तो छ के छ प्रतिक्रिया दिनु होला। म नयाँ नयाँ छु नि त, मलाई त्यति राम्रोसँग बोल्न आउँदैन, यदि अन्जानमा केही बोलेको छैन भने मलाई कृपया माफ गरिदिनु होला, क्षमा गरिदिनु होला भन्दै अब भने चाहिँ सुत्न पर्ने हुन्छ। 10:30 भइसकेको छ। अब चाहिँ सुत्न कोसिस पनि गर्नुपर्छ, किन भोलि पनि फेरि सेम ड्युटी हो, उठ खाना बनाऊ खाऊ फेरि जाऊ काम, सेम ड्युटी हुन्छ। So thank you so much everyone, यहाँहरू सबैलाई धेरै धेरै माया, धेरै धेरै सम्झना अनि शुभरात्रि। राम्रोसँग सुत्नुहोला अनि मिठो मिठो सपना देख्नुहोला। अनि के सपना देख्नुहुन्छ भोलि मलाई कमेन्ट पनि गर्नुहोला है त। ए यो फ्रेम याद गर्नुभयो? यो मैले अस्ति फेरेको नि, तपाईँहरूलाई पहिलाको ब्लग हेर्नु पनि याद आउँछ। यो फ्रेम चाहिँ मेरो स्टुडेन्टहरूले मलाई फेयरवेल प्रोग्राममा दिएको। मैले 3 महिना ट्रेनिङ सिकाएको थिएँ नि त, अनि उहाँहरूले चाहिँ मलाई, सरी, उहाँहरूले चाहिँ मलाई फेयरवेल प्रोग्राममा दिनुभएको। सबजना कहाँ कहाँ पुगिसक्नु भएको छ, म भने जहाँको त्यही छु। Okay bye the miss you girls, एकदम धेरै धेरै माया सबैलाई धेरै सम्झेछु। मलाई यो फ्रेम चाहिँ एकदम माया लाग्छ होइन, मेरो फर्स्ट ट्रेनिङ हो नि त यो, त्यही भएर माया लाग्छ। ओके अब भने चाहिँ राख्छु ल, म जति बोले पनि यस्तै फतर फतर बोलेको बोलेको गर्छु, बिग्रिएको रेडियो भन्दा पनि चर्को बोल्छु। ओके बाई, टाटा साथीहरू, शुभरात्रि, बाई।